नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाको 75औं स्थापना दिवसमा पनि देखिएन कम्युनिस्टहरूबीच एकता। एमालेको कार्यक्रम माधव नेपालद्वारा बहिष्कार। प्रचण्ड र ओली नै वाम एकताको विपक्षमा।
कतारका राजा पहिलो पटक नेपाल भ्रमणमा, स्वागतमा सरकारले दियो सार्वजनिक बिदा, राष्ट्रपतिले स्वागत गर्ने, श्रम सम्झौता नवीकरण उच्च प्राथमिकतामा।
रविको बचाउमा उत्रिएको एमाले सहकारी ठगमाथि छानबिन गर्न तयार। जनताको बचत हिनामिना गर्नेलाई छाड्न नहुनेमा जोड। पोखराका पीडित उत्रिए सडकमा।
इजरायली सेनाका गुप्तचर प्रमुखले दिए पदबाट राजीनामा, हमासको आक्रमण अघि असफलताको आरोप लगाएको बहाना, युद्धको रणनीति परिवर्तन हुने संकेत।
र सी डिभिजन लिगमा सुरुवाती अग्रता जोगाउन नसक्दा बागमती क्लब स्वयम्भूसँग बराबरीमा रोकियो। दोस्रो खेलमा RC32 र सामाजिक युथ क्लब गोलविहीन।
प्राइम समाचार अब विस्तारमा। नेपालमा ठिक 75 वर्षअघि आजकै दिन कम्युनिस्ट पार्टी स्थापना भएको थियो। राणा शासन र राजतन्त्र फाल्न महत्त्वपूर्ण योगदान पुर्याएको नेपाल कम्युनिस्ट पार्टी यतिखेर आफै अस्तित्वको लडाईँ लडिरहेको छ। स्थापनाको हिरक जयन्ती मनाउँदै गर्दा कम्युनिस्ट पार्टीहरू 16 चिरामा विभाजित छन्। नीति र सिद्धान्त भन्दा पद र कुर्सी नमिलेकै कारण पार्टी फुटाएका नेताहरू आज पनि मिल्ने भन्दा एकले अर्कालाई आँखा तर्नमै ज्यादा समय खर्चिरहेका छन्।
ललितपुरको गोदावरीमा एमाले सोमबार तामझामका साथ नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको हिरक जयन्ती मनायो, जुन कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा समेत पुगेका थिए। तर एमालेसँगै सत्तामा सैर गरिरहेका माधव कुमार नेपाल भने टेक्न समेत गएनन्। नेपाल तिनै व्यक्ति हुन् जसले एमालेलाई 1.5 दशक नेतृत्व गरेका थिए भने 3 वर्षअघि एमाले फुटाएर नेकपा एकीकृत समाजवादी पार्टी खोलेका थिए। एमाले अध्यक्ष ओलीसँग 36को आँकडामा सम्बन्ध बनाएका नेपाल सोमबार नै प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कुम जोडेर नरबहादुर कर्मचारीको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्न भने पुगेका थिए। माधव नेपालको यही गतिविधिले नै प्रश्न बताउँछ नेपालमा कम्युनिस्टहरू किन एक हुन सकेनन् भनेर। एकले अर्काको अस्तित्व स्वीकार्नै नसक्ने हीन भाव र हेय भावले एक अर्कालाई हेर्ने गरेकै कारण नेपालमा कम्युनिस्टहरू कहिले एउटै कित्तामा उभिन नसकेको राजनीतिज्ञहरूको विश्लेषण छ। त्यसो त एमाले नेत्री समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा कम्युनिस्ट पार्टीहरू सिद्धान्त र विचार नमिलेर भन्दा पदको लालचमा फसेर ज्यादा फुटेको टिप्पणी गरेकी छिन्। यस विषयमा गम्भीर समीक्षा गर्नुपर्नेमा उनले जोड दिएकी छिन्।
मुलुकको सामाजिक, आर्थिक तथा राजनीतिक अवस्थाको अध्ययन गर्दा संविधानले मार्गदर्शन गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका निम्ति सबैले मिलेर कार्य गर्नुपर्ने अवस्था विद्यमान छ।
16 चिरामा विभाजित कम्युनिस्ट पार्टीहरू आफ्ना कमजोरी सच्याउने र एकताका लागि पहल गर्ने पक्षमा देखिँदैनन्। बरु अझै पनि एक अर्कालाई प्रधान शत्रु झैँ मान्ने र हट प्रदर्शन गर्ने काम गरिरहेका छन्। सोमबार 75औं स्थापना दिवस मनाउँदै गर्दा एमाले अध्यक्ष ओलीले कसैसँग एकताको कुनै सम्भावना नरहेको प्रश्न पारेका थिए। उनले फेरि एकजुट हुनु थियो भने हिजो किन पार्टी फुटाएर गएको भन्दै प्रचण्ड र नेता नेपाल लक्षित प्रश्न गरेका थिए।
अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ, त्यस बिन्दुमा पुग्न सक्छौँ। तर अहिले नै एकीकरण गरौँ, सबै देशभरिका मिलौँ भन्ने हो भने फुट्या किन थियौँ, किन फुट्या थियौँ, के भएर फुट्या थियौँ, यस्ता प्रश्नहरू उठ्छन्।
ओली र प्रचण्डले 6 वर्षअघि एमाले र माओवादीलाई एक बनाएर देशकै शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गरेका थिए। तर 3 वर्ष बित्न नपाउँदै उनीहरू अलग मात्रै भएनन्, एमाले समेत फुट्यो। ओलीसँग बस्न नसक्ने भन्दै माधव नेपालले अलग्गै पार्टी खोलेर राजनीति गरे। अहिले यी तिनै दल एउटै सरकारमा भए पनि मिलनको कुरा सुन्न समेत चाहिरहेका छैनन्। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले आफूहरू पहिले जस्तो हौसिएर अहिले कम्युनिस्ट एकताको पक्षमा उभिन नसक्ने प्रष्ट बताएका छन्।
हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ।
समाजवादको लक्ष्यसहित नेपालमा विक्रमसम्म 2006 वैशाख 10 गते पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना भएको थियो। आज 75औं स्थापना दिवस मनाइरहँदा नेपालमा कम्युनिस्टहरू नै एकअर्काको प्रधान शत्रु बनिरहेका छन्। अनगिन्ती टुटफुटबाट छिन्न भिन्न भएका छन्। स्थापनाको 13 वर्षपछि पहिलो पटक फुटेको नेकपा त्यसयता दर्जनौं पटक विभाजित भइसकेको छ। तर हिजो आज कम्युनिस्ट पार्टीहरू पहिले जस्तो सिद्धान्तका लागि नभई पदीय भागबण्डाको लडाईँका कारण फुट्ने गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75 वर्ष पूरा भएको सन्दर्भमा देशभर विभिन्न कार्यक्रमको आयोजना गरियो, तर कार्यक्रममा उपस्थित नेताहरूबीच नै एकता भने देखिएन। न त उनीहरूले आगामी दिनमा एक भएर जाने संकेत नै देखाए। आजको ओपिनियन पोलमा किन कम्युनिस्टहरू एक हुन सकेनन् भनेर हामीले प्रश्न गरेका छौँ।
जबसम्म व्यक्तिगत स्वार्थमा लिप्त हुन्छौँ नि तबसम्म चाहिँ यो प्रक्रिया चाहिँ घटिरहन्छ, यस्तो घटनाहरू घटिरहन्छ भन्ने लाग्छ।
नमिल्नुको कारण राजनीतिक वैचारिक कारण पनि छ। विगतमा कुन बाटो हिँड्ने भन्ने कुरामा पनि मतभेद छ, तर फुटिहाल्नु पर्ने त्यति कारणले होइन।
हामीले आन्दोलनको उचाइ बुझ्न नसकेर पनि त्यस्तो भइरहेको छ र नेतृत्व गर्ने नेताहरूको केही सङ्कुचन, विचारका सङ्कुचनहरू पनि त्यसका कारक तत्त्व हुन सक्छन्।
सैद्धान्तिक र वैचारिक कुरा पनि एउटा हो। अर्को कुरो त्यो सँगसँगै कम्युनिस्ट पार्टीको नेतृत्वमा ठुलो एउटा वैचारिक विचलन, त्यसपछिको एउटा घमण्डा दममा।
सैद्धान्तिक वैचारिक कुरो बहना बनाएर कम्युनिस्ट पार्टी एक हुनु सकेको छैन। अब एक भएर एकबद्ध भएर मुलुकको समृद्धि र विकास गर्न कम्युनिस्ट पार्टी आवश्यक छ भन्ने कुरा आम जनताले बुझ्यो, लिडरले बुझेन। हामी एकबद्ध भएर हामी अगाडि बढ्छौँ। अब।
हामी एक भएनौँ भने अरूले खेल्छन्, हामी एक भएपछि अरूमाथि खेल्छौँ। अब हामी एक हुँदै अरूमाथि खेल्ने तयारीमा छौँ।
काम गर्न सकिन भन्दै कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग समीकरण जोड्न पुगेका प्रचण्ड त्यसयता कुहिरोको काग जस्तै रुमलिएका छन्। नयाँ समीकरणमा दलहरू चारतिर फर्कँदा उनको समय असन्तुष्टलाई फकाउने र सरकार जोगाउनमै केन्द्रित हुन थालेको छ। र पनि गठबन्धनभित्रकै दलहरूले समेत यो समीकरणको भविष्यमाथि प्रश्न उठाइरहेका छन्।
नेपाली कांग्रेससँगको सहकार्य तोड्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगाएको मुख्य आरोप थियो, काम गर्ने वातावरण नै भएन। कांग्रेसका मन्त्रीहरूले काम गर्नै नसकेको र मन्त्री परिवर्तन गर्न सभापति शेरबहादुर देउवा तयार नभएकोले नयाँ समीकरण बनाएको उनको दावी थियो। तर नयाँ समीकरण पछिको समयको समीक्षा गर्दा प्रचण्ड ताप्केबाट उछिटिएको माछा भङ्ग्रोमा परे झैँ भएका छन्। झन्डै 2 महिनाको अवधिलाई हेर्ने हो भने उनी आफै कुहिरोको कागझैँ रुमलिएका छन्। न त उनको सरकारमा रहेका मन्त्रीहरूले नै लय समात्न सकेका छन्। प्रचण्डको अधिकांश समय चारतिर फर्किएका समीकरणका दलहरूलाई फकाउँदैमा बित्ने गरेको छ। सरकार जोगाउन उनले बेलेको पापड एकैपटक खन्याउने हो भने सिंहदरबार र बालुवाटार नै पुरिन्थ्यो होला। तर पनि सरकार सुरक्षित रहेकोमा उनी विश्वस्त हुन सकेका छैनन्। एमालेसँग पनि भर पर्न नसकेका उनी पछिल्लो समय हतारमा कुनै निर्णय नलिने बताउन थालेका छन्। वाम एकताको लागि हतार नगर्ने भन्दै उनले वर्तमान समीकरणलाई पनि गठबन्धनको नाम दिन हच्किने गरेका छन्।
74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन। तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नु पर्दछ।
यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त वर्तमान सत्ता गठबन्धनको भविष्यमा नै प्रश्न उठाएका छन्। वर्तमान सत्ता गठबन्धन लामो समयसम्म जानेमा शङ्का व्यक्त गर्दै उनले प्रधानमन्त्री प्रचण्डकै कारण नेपालको राजनीति जटिल मोडमा पुगेको आरोप समेत लगाए। सत्ता साझेदार दलकै शीर्ष नेताको यो अभिव्यक्तिले भित्रभित्रै काङ्ग्रेसले नयाँ गठबन्धन गठनको गृह कार्य गरिरहेको आशंकामा बल पुगेको छ।
कसैले 15 सेप्टेम्बरलाई भन्दैछन्, कसैले 22 अप्रेललाई भन्ने गर्दछन्। यी कुराहरूमा पनि बहस गर्नुपर्ने आवश्यकता छैन। 22 अप्रेलमा भएकै हो पार्टीको स्थापना र 15 सेप्टेम्बरमा कम्युनिस्ट पार्टीले घोषणापत्र जारी गरेको थियो। त्यसो हुनाले यी अलग अलग सन्दर्भका कुरा।
त्यसो त सत्तारूढ प्रमुख दल नेकपा एमाले पनि वर्तमान समीकरण लामो समय जानेमा विश्वस्त छैन। त्यसैले उसले पार्टीका हरेक दस्तावेज र निर्णयमा नेपाली काङ्ग्रेसप्रति उदारता देखाउँदै आएको छ। सबै दलसँग मित्रवत व्यवहार गर्ने भन्दै ओलीले दोस्रो तहका नेताहरूलाई काङ्ग्रेससँगको सहकार्यको वातावरण बनाउन खटाएका छन्। विभिन्न चरणमा काङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरूबीच पटक पटक भेटवार्ता हुनु, माधव नेपालले विभिन्न प्रदेशमा बखेडा झिक्नु र सरकारका मन्त्रीहरूले कामको लय नसमात्नुले पनि प्रचण्ड नेतृत्वको सरकार र वर्तमान राजनीतिक समीकरण धेरै पर नजाने विश्लेषण भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानमा उल्लेख समाजवाद उन्मुख राज्य निर्माणका लागि सबै दलहरू एकताबद्ध हुन आह्वान गरेका छन्। नेकपा स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले जनताको हित र जनताले महसुस गर्ने गरी मुलुकको परिवर्तनलाई संस्थागत गर्दै समाजवाद उन्मुख राज्य निर्माणका लागि सबै दलहरू एकताबद्ध हुन आह्वान गरे। उनले अहिले पनि मुलुकको परिवर्तनलाई प्रहार गर्ने प्रयास भइरहेको भन्दै त्यसका विरुद्ध लोकतन्त्रलाई सुदृढ गराउने चुनौती सबै दलहरूमाथि रहेको धारणा राखे। सबै दलहरूले एक अर्काका योगदानहरूलाई सम्मान गर्दै विगतका कमी कमजोरीहरूलाई हटाउन समीक्षा गर्नुपर्ने उनको भनाइ छ। आगामी दिनमा अझ उन्नत विचार विकास गरेर जनता राष्ट्रको पक्षमा उभिने संकल्प गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै प्रचण्डले कम्युनिस्टहरूबीचको एकताले उल्लास, उत्साह र उमङ्ग उत्सवको वातावरण बने पनि विभाजित भएपछिको तिता अनुभव रहेको भन्दै पहिलाको जस्तो हौसिएर कम्युनिस्ट एकताको पक्ष नरहेको स्पष्ट पारे।
देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वातावरण बनाउनको निम्ति हामी विभिन्न धारा र विभिन्न प्रवृत्तिको प्रतिनिधित्व गर्ने कम्युनिस्टहरू र आफू प्रजातन्त्रको सबभन्दा पुरानो पार्टीको रूपमा नेपाली कङ्ग्रेस र अन्य दलहरूको पनि आआफ्नो ठाउँमा भूमिका र योगदान भएर नै हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ।
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री उनले विभिन्न उतार चढावका बीच अहिले सहकार्य गर्ने वातावरण तयार भएको र यसबाट देश र जनतालाई राम्रो सेवा हुन सके राजनीतिक दलहरूबीच एकताको आधार तय हुने धारणा राखे।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई सुझाव दिएका छन्। नेकपा स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा देउवाले कांग्रेसको विरोध गर्दैमा मदन भण्डारीको हत्यारा पत्ता नलाग्ने भन्दै पटक पटक सत्तामा पुग्दा पनि मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई सुझाव दिएका हुन्। मदन भण्डारीको रहस्यमय ढंगले हत्या भएको भन्दै उनले हत्यारा खोज्न कसले रोकेको छ भन्दै प्रश्न गरे। त्यस्तै सभापति देउवाले मुलुकको व्यवस्थाको सुदृढ गर्दै विकासको बाटोतर्फ अघि बढाउन सबैले एकसाथ हातेमालो गर्नुपर्नेमा पनि जोड दिए। संसदमा प्रतिपक्षले उठाएका विषयलाई सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपमा ग्रहण गर्नुपर्ने उनको भनाइ छ।
मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला पऱ्यो? रहस्यमय ढङ्गले मऱ्यो, कहाँ लुक्या छ खोज्नलाई? कि कागज लुक्या हो? कहाँ लुक्यो छ यो? अब खोज्न नसक्ने, काङ्ग्रेसलाई गाली गर्ने, मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन।
उनले लोकतन्त्रको मूल्य मान्यतामा प्रतिबद्ध रहेर कांग्रेसको गतिविधिहरू अघि बढ्ने जिकिर समेत गरे।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल कम्युनिस्ट पार्टीहरूबीचको एकता सम्भव नरहेको बताएका छन्।
नेकपा स्थापनाको 75औं वर्ष पूरा भएको अवसरमा सोमबार एमाले ललितपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले अहिले आफूहरू विभाजनको बाटोबाट माथि उठेको भन्दै तत्काल पार्टी एकीकरण गर्ने कुरा व्यक्तिगत आकांक्षा मात्रै हुने बताए। अहिले सहकार्यको माध्यमबाट निकट हुँदै जाने र त्यसपछि मात्रै एकताको बिन्दुमा पुग्न सकिने उनको भनाइ छ। त्यस्तै ओलीले वामपन्थी मात्रै नभई देशभक्ति शक्तिहरू मिलेर जाने समय भएकोले देशको स्वाधीनता र स्वतन्त्रताको पक्षमा वकालत गर्ने, भ्रष्टाचार विरुद्ध लाग्ने शक्तिहरू मिलेर जानुपर्ने धारणा राखे। उनले अहिलेको नयाँ सत्ता समीकरण देशमा विकासको अभियान चलाउने र जनताका समस्या समाधानका लागि बनेको भन्दै दलहरूको प्रमुख कार्य गरिबीको अन्त्य गर्ने हुनुपर्नेमा जोड दिए। उनले एमाले एक ढिक्का रहेको भन्दै समृद्ध नेपाल सुखी नेपालीको अगुवाई पार्टीले गर्ने जिकिर गरे।
नेकपा एमाले आफ्नो काँधमा रहेको अभिभारा बुझेको छ। समृद्ध नेपाल सुखी नेपाली बनाइ छोड्नका लागि हामीले मात्रै बनाउँछौँ भनेको छैन। हामी अरू पनि साथीहरूसँग सहयात्रा गर्छौँ, अरूलाई पनि साथ लिएर चल्छौँ र बनाउँछौँ, तर यसको अगुवाई नेकपा एमाले गर्नुपर्दछ।
अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलनको 75 वर्षको समीक्षा गरेर आगामी बाटो तयार गर्न एमाले 2 दिनसम्म बैठकको आयोजना गरेको समेत बताएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजकीय भ्रमणका लागि कतारका राजा पहिलो पटक नेपाल आउँदैछन्। उनको भ्रमणलाई लिएर उत्साहित भएको सरकारले मंगलबार सार्वजनिक बिदा नै दिने निर्णय गरेको छ। नेपालीले रोजगारीका लागि प्रमुख गन्तव्य बनाएको कतारसँग विशेष सम्झौता गर्ने सरकारले तयारी गरेको छ। द्विपक्षीय सहयोग र श्रम सम्झौता नवीकरण प्राथमिकतामा परेको छ।
गणतन्त्र स्थापना भएपछि पहिलो पटक नेपालमा कुनै देशका राजाले राजकीय भ्रमण गर्ने भएका छन्। दुई दिने भ्रमणका लागि मंगलबार कतारका राजा Sheikh Tamim bin Hamad Al Thani Nepal आउँदैछन्। नेपालमा पहिलो पटक हुन लागेको कतारको राजाको भ्रमणबाट उत्साहित भएको सरकारले मंगलबार सार्वजनिक बिदा नै दिएको छ। 2076 असोज 26 गते चिनिया राष्ट्रपति सी चिनफिङको राजकीय भ्रमण हुँदा र भारतका तत्कालीन राष्ट्रपति प्रणब मुखर्जी र प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो भ्रमणमा पनि सरकारले सार्वजनिक बिदा दिएको थियो। सोही परम्परालाई कायम राख्दै कतारका राजा शेखको सवारीमा पनि सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारको प्रश्नोक्ति छ।
कतारका राजा अमीरले भोलिदेखि यहाँ भ्रमण गर्दै हुनुहुन्छ र सो अवसरमा राजकीय भ्रमणको अवसरमा नेपालको यो जुन भ्रमण हुँदैछ त्यसको अवसरमा भोलि वैशाख 10 गते सार्वजनिक बिदा दिने निर्णय पनि सरकारले गरेको छ। भोलि सार्वजनिक बिदा हजुर।
कतारका राजा शेखको भ्रमणलाई उच्च महत्त्व दिँदै राष्ट्रपति रामचन्द्र पौडेल आफै उनलाई स्वागत गर्न विमानस्थल पुग्ने भएका छन्। उनी मंगलबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिने कार्यतालिका छ। राष्ट्रपति पौडेलको निमन्त्रणामा हुन लागेको भ्रमणले दुई देश बीचको सम्बन्ध थप उचाइमा पुर्याउने विश्वास लिइएको छ। लाखौं नेपालीले रोजगारीको गन्तव्य बनाएको कतारबाट नेपालले थुप्रै लाभ लिन सक्ने भएकाले पनि अमीरको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। अमीर अल थानीको यो भ्रमणबाट कतार र नेपाल बीचको आत्मीय सम्बन्ध अझ सुमधुर हुनका साथै पारस्परिक सहयोग एवं सहकार्यको क्षेत्र विस्तारमा मद्दत पुग्ने विश्वास लिएको छ। गत मंगलबार श्रम मन्त्री डीबी अर्यालसँगको भेटवार्ताका क्रममा नेपालका लागि कतारका राजदूत मिशाल बिन मोहम्मद अल अन्सारीले नेपाल सरकारले अघि सार्ने प्रस्तावमा सहयोग गर्न कतार तयार रहेको बताएका थिए। यो भ्रमणलाई बहुउपयोगी बनाउन सरकारले पनि विशेष ध्यान दिनुपर्नेमा जानकारहरू जोड दिन्छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार कतारमा झण्डै 4 लाख नेपाली कार्यरत छन्। कतारका अमीरको पहिलो नेपाल भ्रमणमा ती श्रमिकको हितसँग सम्बन्धित विषय उठान गरिने बताइएको छ। भ्रमणका क्रममा दुई देशबीच सन् 2005 मा भएको श्रम सम्झौतालाई परिष्कृत नवीकरण गरिने लगायतका विषयलाई उच्च प्राथमिकतामा राखिने श्रम मन्त्रालयले जनाएको छ। साथै पर्यटन, लगानी लगायत विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोग प्रवर्धन गर्ने सम्बन्धी सम्झौता र सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। यस्तै हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि पनि अमीरसँग आग्रह गरिने बताइएको छ। केही दिन यता एसियाली देशको औपचारिक भ्रमणमा निस्किएका कतारी अमीर फिलिपिन्स र बङ्गलादेशको भ्रमण सकेर त्यतैबाट नेपाल आउन लागेका हुन्। उनले तीनवटै देशका उच्च नेतृत्वसँग पारस्परिक चासो र सहयोग अभिवृद्धिमा केन्द्रित रहेर भेटवार्ता गरिरहेका छन्।
सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने सहित अन्यमाथि अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्ने विषयको विरोध गरिरहेको सत्तारूढ दल नै छानबिनको कित्तामा उभिएको छ। यसअघि गृहमन्त्री लामिछानेको बचाउ गरिरहेको नेकपा एमाले लगायत सत्तारूढ दलले निष्पक्ष छानबिन गर्न प्रधानमन्त्रीलाई दबाब दिन थालेका छन्। यो सँगै गृहमन्त्री रवि लामिछाने सत्तारूढ दलबाटै चेपुवामा परेका छन्।
सत्तारूढ दल नेकपा एमाले पनि सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि निष्पक्ष छानबिन हुनुपर्ने निष्कर्षमा पुगेको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गरिरहेको बेला सत्तारूढ दल नेकपा एमाले पनि काङ्ग्रेसकै कित्तामा पुगेको छ। प्रतिपक्षले राजनीतिक प्रोपोगान्डा बनाएर छानबिन समितिको माग गरेको आरोप लगाइरहँदा अहिले सत्ता साझेदार दलहरूले नै रविलाई छानबिनको दायरामा ल्याउन माग गर्न थालेका छन्।
हाम्रो पार्टीको राष्ट्रिय प्रतिनिधि परिषदको बैठकले भ्रष्टाचार, तस्करी र कमिसनका विरुद्ध जिहाद छोड्ने भन्ने शब्द प्रयोग गरेको छ। नेपालको प्रयोग गरेर, नेपालको भन्सारको प्रयोग गरेर, अन्तर्राष्ट्रिय एयरपोर्टको प्रयोग गरेर सुन तस्करी गर्ने, लघुवित्त मार्फत चाहिँ जनतालाई चाहिँ ठग्ने, त्यस्तै गरी सहकारी मार्फत चाहिँ जनताले गरेको बचत चाहिँ हिनामिना गर्ने, अथवा चाहिँ अरू कुनै पनि प्रकारका जनताको सम्पत्तिको शोषण गर्ने, त्यसको दोहन गर्ने र त्यसबाट केही निश्चित मान्छेहरू चाहिँ लाभान्वित हुने जुन तरिका छ, यो चाहिँ तस्करी, कमिसन, भ्रष्टाचार र यो प्रकारका चाहिँ त्यो सहकारीको नाममा अथवा चाहिँ मिटर ब्याजको नाममा अथवा अरू कुनै पनि नाममा भएका शोषणहरूको विपक्षमा नेकपा एमाले छ।
एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकले 15 बुँदे समसामयिक प्रस्ताव पारित गर्दै सहकारीहरूमा देखिएका समस्या र व्यतिथि अन्त्यका लागि निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कटघरामा ल्याउन र बचतकर्ताको रकम फिर्ता हुने वातावरण बनाउने निर्णय गरेको छ। हालसम्म एमाले अध्यक्ष ओलीले आरोप लागेकै भरमा छानबिन र राजीनामाको विषय नआउने भन्दै रविको ढाकछोप गरिरहेका थिए, तर अहिले रवि सत्तारूढ दलबाटै शङ्काको घेरामा फँसेका छन्।
नेकपा एमाले सहभागी भएको सरकार के कुरामा प्रष्ट छ भने कुनै पनि व्यथिति, कुनै पनि बदमासी वा ठगी यसको पक्षमा, यसको पक्षपोषणमा छैन। पहिलो कुरा सहकारी पीडितहरू न्याय पाउनुपर्छ, सहकारी पीडितहरूका चाहिँ डुबेका पैसाहरू फिर्ता हुनुपर्छ, त्यो पाउनुपर्छ। त्यसकारण समिति मात्रै कुरा होइन, हाम्रो यो अहिलेको सरकारले यो काममा लागिरहेको छ।
सुप्रिम सहकारीबाट गृहमन्त्री रवि लामिछानेले गैर कानुनी रूपमा 2 करोड ऋण लिएको आरोप उनीमाथि छ। सुप्रिम सहकारी ठगी प्रकरणमा अनुसन्धान गरेको इलाका प्रहरी कार्यालय बुटवलले पनि अनुसन्धान प्रतिवेदनमा रवि लामिछानेको नाममा 2 करोड व्यापार कर्जा प्रवाह भएको पुष्टि भएको छ। सहकारी प्रकरणमा यसअघिसम्म ढाकछोपमै उत्रिएका दलहरू प्रहरीको अनुसन्धानले पुष्टि गरेपछि बचाउको पक्षमा देखिएका छैनन्। नेकपा एमाले, एकीकृत समाजवादी लगायतका दलहरूले रविमाथि छानबिन अगाडि बढाउन प्रधानमन्त्रीलाई दबाब दिन थालेका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नतालाई लिएर काङ्ग्रेसले सदन अवरुद्ध गरेपछि यसअघि सरकारले हिउँदे अधिवेशन अन्त्य गरेको थियो। आगामी बर्खे अधिवेशनमा रविको राजीनामा र छानबिनको विषयलाई थप जोडतोडका साथ उठाउने तयारी काङ्ग्रेसको छ। त्यसमाथि सत्तारूढ दलले नै छानबिनको विषयलाई अगाडि बढाएपछि गृहमन्त्री रवि लामिछानेको पद धरापमा परेको चर्चा हुन थालेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा मुद्दा अभियोजन गरेको जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको 157 पृष्ठको अभियोग पत्रमा 7 फरक पृष्ठका 9 ठाउँमा रकम, मिति र खातासहित पृष्ठ नम्बर 56, 58 र 75मा गृहमन्त्री रवि लामिछानेको नाममा पनि ऋण प्रवाह भएको उल्लेख छ।
पोखराका 6वटा सहकारीका बचतकर्ताले बचत फिर्ता र आफूहरूको रकम अपचलन गर्ने सहकारी सञ्चालकलाई कारबाहीको माग गर्दै सडक आन्दोलन सुरु गरेका छन्। सूर्यदर्शन, इमेज, शिवशिखर, बलिदानी, मित्रमिलन र बिन्दुवासिनी सहकारीका पीडित बचतकर्ताहरूले संयुक्त संघर्ष समिति नै बनाएर सोमबार पोखरामा प्रदर्शन गरेका छन्। कास्कीका सहकारी पीडितहरूले संघर्ष गर्न संयुक्त मोर्चा बनाएर आन्दोलनमा उत्रिएका छन्। सूर्यदर्शन सहकारी, इमेज सहकारी, मित्रमिलन सहकारी लगायत विभिन्न 6वटा सहकारी पीडितले सोमबार पोखरामा दबावपूर्ण र्याली प्रदर्शन गरेका हुन्। सहकारीको रकम अपचलन गरेपछि बिचल्लीमा परेका उनीहरूले पहिलो चरणको मोर्चा बनाएर पोखरामा र्याली गरेका हुन्। जिल्ला प्रहरी कार्यालय गैरापाटनबाट र्याली सुरु भएको थियो। पहिलो चरणमा गरिएको दबावपूर्ण र्यालीमा लगाइएका नाराहरू अधिकांश गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेप्रति केन्द्रित थिए। पोखराका 6वटा सहकारीबाट मात्र 3 अर्ब रुपैयाँ अपचलन भएको प्रहरीको भनाइ छ। ती सबै सहकारीका सञ्चालक र जिम्मेवार व्यक्तिहरू अधिकांश फरार रहेका छन्। उनीहरूलाई राजनीतिक दल र नेताहरूको संरक्षण रहेको पीडितहरूको आरोप छ। प्रधानमन्त्री, गृहमन्त्री र प्रमुख दलका शीर्ष नेताहरूलाई आफूहरूले समस्या जानकारी गराउँदा बेवास्ता गरेकाले सामूहिक रूपमा आन्दोलन सुरु गर्नु परेको सहकारी पीडितको भनाइ छ।
पीडितलाई राहत दिने र समस्या समाधान काम गर्ने काममा आलटाल नगरियोस् र अन्त्यमा सहकारीको यो समस्या अहिले राष्ट्रियकरण भइसकेको र प्रतिवादी अन्तर्राष्ट्रियकरण भइसकेकाले भएकाले यस समस्या समाधान गर्न तुरुन्त आवश्यक कदम चालियोस् भनी हामी प्रमुख जिल्ला अधिकारीज्यूसँग यो हस्तान्तरण गर्दैछौँ।
संघर्ष समितिले जिल्ला प्रहरी कार्यालय, पोखरा महानगरपालिका र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको छ। पीडितले विभिन्न 12 बुँदे मागसहित ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै कास्की प्रशासन प्रमुख वासुदेव घिमिरेले आफू सहकारी पीडितको समस्याप्रति जानकार भएको बताउँदै कानूनी तवरले नै समस्या समाधान गर्न पहल गर्ने बताएका छन्।
स्थानीय तहबाट सम्बोधन गर्न सकिने खालका छन्, केही माथिबाट नीतिगत निर्णय हुनुपर्ने अथवा नीतिगत तहबाट चाहिँ नीति निर्माण भएपछि मात्रै गर्न सकिने किसिमका छन्। क्रमशः आगामी दिनहरूमा नीतिगत कुराहरू र स्थानीय तहबाट गर्न सक्ने व्यवहारिक कुराहरू सबैलाई समेटेर तपाईँहरूले एक दिन अवश्य पनि न्याय पाउनुहुनेछ भन्ने हामी विश्वास लिन्छौँ।
पोखराको सूर्यदर्शन सहकारी पीडितले 2 हप्ता अघि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई भेटेर बचत फिर्ताको पहल गरिदिन माग गरेका थिए। विगतमा जीवी राई नेतृत्वको सहकारीबाट हालका गृहमन्त्री लामिछाने पनि सेयर सदस्य भएको टेलिभिजनमा गैरकानूनी रूपमा रकम लगिएको देखिएकाले जीवी राईलाई गृहमन्त्रीको संरक्षण हुने त होइन भन्ने चिन्ता छाएको छ। सहकारीको रकम अपचलन गरेर फरार सञ्चालकलाई सरकारले चाहेमा पक्राउ गरेर ल्याउन सक्ने अवस्था भए पनि प्रधानमन्त्री र मन्त्रीहरू नै संरक्षणमा लागेको हो कि भन्ने पीडितहरूले आशंका गरेका छन्। सहकारीको बचत फिर्ता नपाउँदा कतिपयको घरमा झगडा भएको छ। कतिपयको परिवारले मृत्यु संस्कार गर्न समेत खर्च जुटाउन सकेका छैनन्। पोखराको सूर्यदर्शन सहकारीले मात्र 18,700 को 1 अर्ब 35 करोड रुपैयाँ बचत अपचलन गरेको अनुसन्धानको प्रतिवेदनले नै देखाएको छ। 1 अर्ब 11 करोड रुपैयाँ बेगो माग दावी गर्दै सञ्चालक र उच्च पदस्थ कर्मचारी विरुद्ध अदालतमा मुद्दा दायर समेत भएको छ।
राजनीतिक दलको संगठनमा आबद्ध शिक्षकहरूलाई बर्खास्त गर्ने निर्णयसँगै देशभरका शिक्षकहरूले पछिल्लो समय शिक्षा मन्त्रीलाई निरन्तर दबाब दिइरहेका छन्। शिक्षा मन्त्रीले शिक्षकहरूलाई बर्खास्त गर्ने निर्णय कार्यान्वयन गर्न दबाब दिएको सडकमा उत्रिने सम्म चेतावनी दिएका शिक्षकहरूले एसईई को उत्तर पुस्तिका जाँच नगर्ने अडान लिएका छन्।
शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्न खोजेपछि पछिल्लो समय उनीहरूले बारम्बार शिक्षा मन्त्री सुमना श्रेष्ठलाई काउन्टर दिइरहेका छन्। संगठनमा रहेका शिक्षकलाई बर्खास्त गरेमा शिक्षा मन्त्रीको पद नै धरापमा पार्ने जस्ता चेतावनी दिँदै आएका शिक्षकहरूले एसईई को उत्तर पुस्तिका नै नजाँच्ने सम्मको चेतावनी दिएका छन्। परीक्षा अगाडि चुपचाप दिएको पारिश्रमिकमा चित्त बुझाएर केन्द्राध्यक्ष र निरीक्षक बसेका शिक्षकहरूले उत्तर पुस्तिका जाँच्ने बेलामा भने पारिश्रमिकको विषय उठाएर अर्को थापेका हुन्। 2072 सालदेखि उत्तर पुस्तिका परीक्षणमा हालसम्म एउटै पारिश्रमिक पाउनु अन्यायपूर्ण भएको भन्दै पारिश्रमिक नबढाएसम्म उत्तर पुस्तिका नजाँच्ने ललितपुर जिल्लाका शिक्षकहरूको अडान छ। यसमा अन्य जिल्लाका शिक्षकहरूले पनि समर्थन जनाएका छन्।
आज समय कहाँ पुगिसक्यो, महँगी कहाँ पुगिसक्यो र निरीक्षकले 297 रुपियाँ भत्ता प्राप्त गर्छ हैन। शिक्षकहरू चाहिँ सधैँ लादिएर बस्नुपर्ने, एउटा नोकरको जस्तो व्यवहार सहेर बस्नुपर्ने परिस्थितिमा गुज्रिरहेको छ। यसबाट मुक्ति दिलाउनको लागि पनि शिक्षकहरू स्वतःस्फूर्त अहिले फेरि आन्दोलनमा आउनुभएको छ।
कतिपय शिक्षकहरूले भने पारिश्रमिकमा अन्याय भए पनि परीक्षा हुने बेला चुपचाप बस्ने र उत्तर पुस्तिका जाँच्ने समयमा पारिश्रमिकको कुरा उठाउनु उचित नभएको धारणा राखेका छन्। तर शिक्षा मन्त्रीले लिएको निर्णयमा भने उनीहरूले घोर आपत्ति जनाएका छन्। ट्रेड युनियन अधिकारको विषयमा अध्ययन नगरी निर्णय लिएको भन्दै उनीहरूले शिक्षा मन्त्रीको विरोध गर्दै आएका छन्।
जब परीक्षा हामीले चाहिँ परीक्षा हाम्रो तर्फबाट भइसक्यो, परीक्षाको सुपरिन्टेन्डेन्टहरू परीक्षा सञ्चालन गर्ने कार्य हामी शिक्षकहरूबाट भइसक्यो भने यो उत्तर पुस्तिकाहरू परीक्षण गर्ने जिम्मेवारी पनि हामीले गर्नुपर्छ। यो बिचमा आएर हामीले पारिश्रमिकको नाममा वा यो वा त्यो नाममा विद्यार्थीहरूको चाहिँ नि भविष्यमाथि खेलवाड गर्नु हुँदैन। तर यो जायज माग छ कि शिक्षकहरू पारिश्रमिक न्यून छ।
शिक्षक संगठनहरूले गराएको ध्यानाकर्षणमा समयानुकूल पारिश्रमिक वृद्धि नगरे परीक्षण कार्यमा सहभागी नहुने चेतावनी दिएका छन्। उनीहरूले यसबाट पर्न जाने असरप्रति संघीय सरकार नै जिम्मेवार हुनुपर्ने प्रस्ट्याएका छन्। उत्तर पुस्तिका हातमा आएपछि हामी परीक्षण गर्दैनौँ भनेर अर्को थाप्नु शिक्षा मन्त्रीको लागि खुला चेतावनी हो भनेर प्रष्ट बुझ्न सकिन्छ। यतिसम्म कि शिक्षा मन्त्रीले एकजना मात्र शिक्षकलाई कारबाही गरेर देखाए शिक्षा मन्त्रीको पद नै धरापमा पार्नेसम्मको चेतावनी शिक्षकहरूले दिएका छन्।
खबरदार, तपाईँ जान्नुहुन्न यी संस्थाहरूभित्र कति तागत रहेको छ। दोस्रो असोज उब्ज्याए भने त्यो हावाले शिक्षा मन्त्रालयको कुर्सी लडाउन सक्छ। माननीय मन्त्रीज्यूलाई त्यो हेक्का रहोस्।
माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण बापतको पारिश्रमिक रकम बढाउन माग गर्दै ललितपुरका शिक्षकहरूले आइतबार परीक्षा केन्द्रमा नै ताला लगाइदिएका छन्। यसरी शिक्षकहरूले विभिन्न तरिका अपनाएर शिक्षा मन्त्रीलाई असफल पार्ने रणनीतिमा लागेका छन्। तर समस्या समाधानमा शिक्षा मन्त्री श्रेष्ठले तदारुकता नदेखाउँदा त्यसको असर विद्यार्थीसम्ममा पर्ने देखिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दलहरूमा देखिएको सत्ता स्वार्थ र राजनीतिक तिक्तताका कारण प्रदेश सरकारमा अस्थिरता छाएको छ। दल तथा नेताहरूमा आफू सत्तामा भए ठिक नभए बेठिक भन्ने प्रवृत्ति बढेपछि प्रदेश सरकार गठन प्रक्रिया झमेलामा फसेको छ। पछिल्लो समय गण्डकी तथा सुदूरपश्चिम प्रदेशमा सरकार गठन प्रक्रियामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट समेत परेको छ। प्रदेशमा देखिएको सत्ता स्वार्थका कारण सरकार विस्तार प्रक्रिया अलमलमा परेको छ। दलहरूमा सत्ताको मोह बढेपछि आफू अनुकूल सरकार निर्माण नभए प्रक्रियामाथि प्रश्न उठाउँदै अदालत जाने क्रम बढेको छ। गण्डकी प्रदेशमा नेपाली कंग्रेस संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नवनियुक्त मुख्यमन्त्रीको नियुक्ति बदरको माग गर्दै गत मंगलबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। पाण्डेले नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति बदरको माग गरेका हुन्। अधिकारी चैत्र 25 गते मात्र मुख्यमन्त्री बनेका हुन्। उनले मुख्यमन्त्री बन्नका लागि सभामुख सहितको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाएका थिए। सभामुख समेत रहेका कृष्ण धिताललाई गणना गरेर नयाँ सरकारको दावी गरेका नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारीलाई प्रदेश प्रमुख भट्टले मुख्यमन्त्री नियुक्त गरेका थिए। उता सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घ सोडारीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा पनि रिट परेको छ। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले आइतबार रिट दायर गरेका हुन्। नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोरले आफूले बहुमत सांसदको समर्थन सहित दावी पेश गरेकाले मुख्यमन्त्री नियुक्त गर्नुपर्ने जिकिर गरेका छन्। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीले 4 जनाको समर्थन उल्लेख गरेर हस्ताक्षर गर्नुका साथै अरू सांसदका अलग अलग समर्थन पनि बुझाएको उनले बताएका छन्। साथै राप्रपाकी खेमादेवी विष्टको समर्थन समेत पेश गरेको अवस्थामा दावी पेश गर्न 2 दिन समय थप्नु गैर संवैधानिक भएको उनको दावी छ। उनले मुख्यमन्त्रीमा सोडारीको नियुक्ति समेत गैर संवैधानिक भएको जिकिर गरेका छन्। आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेशको माग गरेका चौधरीले 2 दिन म्याद थप्ने र सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गरेका छन्। दल तथा नेताहरूमा आफू सत्तामा पुग्नकै लागि विभिन्न अस्त्र प्रयोग गर्ने प्रवृत्ति बढेको छ। आफू भए ठिक, अरू भए बेठिक भन्ने प्रवृत्ति बढेपछि प्रदेशमा सरकार गठन प्रक्रिया झमेलामा फसेको छ। प्रदेशमा दल मात्र नभएर व्यक्ति स्वार्थ समेत बढेको छ। सरकारमा जानका लागि एउटै पार्टीबाट समेत दुईजनाले सम्म मुख्यमन्त्रीमा दाबी पेशसम्मका घटना भएका छन्। प्रदेशमा अस्थिर सरकार हुँदा विकास निर्माणका साथै नीति निर्माणमा समेत प्रभाव पर्दै आएको छ, जसको प्रत्यक्ष मारमा जनता परेका छन्।
क्रिकेटर सन्दीप लामिछानेको मुद्दा आज पनि हेर्न नभ्याइने सूचीमा राखिएको छ। पाटन उच्च अदालतका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालले मुद्दा हेर्न नभ्याउने सूचीमा राखेका हुन्। यसअघि अदालतले तादी गाउँपालिका 2बाट पीडितले जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि प्राप्त गर्नका लागि दिएको निवेदनको सक्कली प्रति र जन्म दर्ताको प्रति झिकाउने आदेश गरेको थियो। गौशाला 26 को जन्म 2062 जेठ 18 मा भएको भन्दै सो गाउँपालिकाले 2079 असारमा प्रतिलिपि जारी गरेको थियो। पीडितको जन्म मिति विवाद छ। सन्दीपको मुद्दा तत्काल फैसला नभएको खण्डमा उनले T20 विश्वकप खेल्न पाउने सम्भावना समाप्त हुनेछ।
अब आर्थिक समाचार। वैशाख 16 र 17 गते हुन गइरहेको तेस्रो लगानी सम्मेलनका लागि नेपालले 1400 भन्दा बढी विदेशी दात्री राष्ट्र र प्रतिनिधिहरूलाई निमन्त्रणा पठाइसकेको छ। लगानी बोर्डको तथ्याङ्क अनुसार अहिलेसम्म 776 जनाले लगानी सम्मेलनमा सहभागी हुने निश्चित गरेका छन्।
सरकारले आगामी वैशाख 16 र 17 मा आयोजना गर्न गइरहेको तेस्रो लगानी सम्मेलनमा सहभागिताका लागि 121 देशका सरकारहरूलाई निमन्त्रणा पत्र पठाएको थियो। यसमध्ये 50 देशले मात्रै सहभागी हुन सक्ने जानकारी गराएका छन्। नेपाल सरकारको तर्फबाट पठाइएको पत्रमा केहीमा प्रधानमन्त्री पुष्पकमल दाहालले हस्ताक्षर गरेका छन् भने अधिकांशमा अर्थमन्त्री वर्षमान पुनले हस्ताक्षर गरेका छन्। दात्री निकाय र राष्ट्रबाहेक करिब 50वटा भन्दा बढी बहुराष्ट्रिय कम्पनीका लगानीकर्ताहरूलाई सम्मेलनमा सहभागी हुन पत्र पठाइएको थियो। तर नेपालमै व्यवसाय गरिरहेका कम्पनीहरू बाहेक अन्य कम्पनीले सहभागी हुने या नहुने बारे कुनै प्रतिक्रिया दिएका छैनन्।
हामीले त धेरैलाई इन्भाइट गरेका थियौँ, लगभग 1400 भन्दा बढीलाई इन्भाइट गरेकोमा अहिलेसम्म 700 भन्दा बढीको कन्फर्मेसन भइसकेको छ। त्यसमध्ये पनि धेरैजसो दुईवटा देश, मेन चाहिँ हाम्रा छिमेकी देशहरू चाइना र इन्डियाबाट धेरै पार्टिसिपेसन हुने सम्भावना देखिएको छ। कन्फर्मेसनको लिस्ट हेर्दाखेरि इन्डियाबाट लगभग 200 जना र चाइनाबाट 300 जनाको हाराहारीमा पार्टिसिपेसन हुने जस्तो सम्भावना देखिएको छ।
अहिलेसम्म सहभागी सुनिश्चितता गरेका 50 देशहरूले आफ्नै देशबाट प्रतिनिधि नपठाई नेपाल वा दिल्लीमा रहेको राजदूतावास मार्फत प्रतिनिधित्व गराउने जानकारी गराएका छन्। लोकसभा निर्वाचनमा होमिएको भारतबाट सरकारी प्रतिनिधि कसलाई कसलाई पठाउने भनेर टुङ्गिएको छैन। त्यस्तै चीनबाट पनि उच्चस्तरीय सहभागिताका लागि कुनै पत्र आएको छैन। लगानी बोर्डले भने चीन र भारतबाट अप्रत्याशित रूपमा भ्रमण हुने दावी गरेको छ। बोर्डकै तथ्याङ्क अनुसार सम्मेलनमा सबैभन्दा धेरै 215 जनाको सहभागिता चीनबाट हुने भएको छ भने भारतबाट 113 जनाको सहभागिता हुने निश्चित भएको छ।
अहिलेसम्म 50वटा देशका डिग्निटरिजहरूको हामीलाई कन्फर्मेसन भएको अवस्थाले हेर्दाखेरि यसमा चाहिँ अलिकति चासो बढी देखिएको छ। लगानी सम्मेलनमा केही न केही फ्रुटफुल रिजल्ट आउँछ भन्ने चाहिँ चासो सबैतिर देखिएको छ। त्यसकारण त्यस्तो केही होला भनेर भन्न चाहिँ अहिले हामीले त्यसलाई सिक्रेट नै राखौँ, होइन। कोही अब विशिष्ट पाहुना आउने सम्भावना पनि नकार्न सकिँदैन, तर नकार्न पनि सकिँदैन, आउन सक्नुहुन्छ, त्यस्तो केही भन्न सकिँदैन। हामीले ठ्याक्कै आउने हो कि होइन भनेर हामीलाई चाहिँ जानकारी चाहिँ आएको छैन, होइन। उहाँहरूले केही रिप्लाई गर्नुभएको छैन, तर झ्याप्पा आउन सक्ने सम्भावना पनि हामीले त्यसलाई नकार्न पनि सकिँदैन।
सरकारले विश्व धनाढ्यहरूलाई लगानी सम्मेलनमा सहभागी हुन निम्ता गरेको भए पनि सकारात्मक प्रतिक्रिया भने आएको छैन। छिमेकी मुलुक भारतका ठूला औद्योगिक घराना टाटा ग्रुप, अडानी, अम्बानी लगायतका औद्योगिक घरानाहरूलाई सम्मेलनमा सहभागी हुन पटक पटक अनुरोध गरे पनि हालसम्म कुनै प्रतिक्रिया नआएको लगानी बोर्डले बताइरहेको छ। सरकारले स्वदेशी तथा विदेशी लगानीकर्तालाई आकर्षित गर्न विभिन्न ऐनका प्रावधानहरू अध्यादेश मार्फत सम्बोधन गर्न खोजेको भए पनि यसले समेत निजी क्षेत्रका लगानीकर्ताहरूलाई भने खासै आकर्षित गर्न सकेको छैन।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र प्राइम टेलिभिजन बीच सी डिभिजन लीगमा विद्यार्थीलाई दर्शकका रूपमा सहभागी गराउने सम्झौता भएको छ। नेपाल फुटबल संघ एन्फा कम्प्लेक्समा जारी शहीद स्मारक सी डिभिजन लीगको प्रचार प्रसार तथा राष्ट्रिय खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यसहित प्याप्सन र प्राइम टेलिभिजन बीच सहकार्य भएको हो।
प्याप्सनका तर्फबाट अध्यक्ष डीके ढुङ्गना सहितको टोलीले हस्ताक्षर गरेका थिए भने प्राइम टेलिभिजनका तर्फबाट सीईओ विकास लामिछानेले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। नेपालको फुटबल खेलको विकासमा सहकार्य गर्न पाउँदा आफूहरू हर्षित भएको प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले बताए।
हामीले खेलका विभिन्न विधामा विद्यार्थीहरूलाई अगाडि लिएर आउन खोजिरहेका छौँ र आउने दिन भनेको अब खालि पढ्ने र सर्टिफिकेट गेन गर्ने या कुनै डिग्री लिने मात्रै होइन कि खेल जगतबाट पनि संसारमा अत्यन्तै धेरै ठुलो प्रसिद्धि कमाएका खेलाडीहरू र टिमहरू हामी देख्न सक्छौँ। त्यस कारणले नेपाली विद्यार्थीहरूलाई पनि खेल जगतमा बढीभन्दा बढी चाहिँ नि सहभागी गराउन यो कार्यले, यो हाम्रो सम्झौताले उत्साह थप्नेछ, सहयोग गर्नेछ, मद्दत गर्नेछ भन्ने मैले ठानेको छु।
फुटबल खेलको विकासमा टेवा पुर्याउने उद्देश्यसहित आगामी दिनमा हुने अन्य लिग चरणका खेलहरूको विकासमा पनि सहकार्य गर्ने प्याप्सनले बताएको छ। देशभर करिब 5000 निजी तथा आवासीय विद्यालयहरूको नेतृत्व गरिरहेको प्याप्सनले नयाँ खेलाडीलाई अवसर दिन यस्ता खेलहरूको विकासमा सहकार्य गर्ने पनि बताएको छ।
हिजो दोहोरो अङ्कले बढेको सेयर बजार आज दोहोरै अङ्कले घटेको छ। आज 15.41 अङ्कले घटेको परिसूचक 1969.02 बिन्दुमा झरेको हो। आज म्युचुअल फन्ड समूहको सेयर सामान्य बढे पनि अरू सबै समूहको सेयर घटेको छ। सबैभन्दा धेरै दोल्ती पावर कम्पनी र एनआइसी एसिया लघुवित्तको सेयर झण्डै 7.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन पिपुल्स पावर कम्पनीको सेयर झण्डै 7%ले बढेको छ। आज 56,56,000 किता सेयर 2 अर्ब 5 करोड 8 लाख रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। शहीद स्मारक सी डिभिजन लिग सुरुवाती अग्रता जोगाउन नसक्दा बागमती युथ क्लब स्वयम्भू क्लबसँग बराबरीमा रोकिएको छ। एन्फा मुख्यालय सातदोबाटोमा आज सम्पन्न खेलमा स्वयम्भूसँग बागमती 1-1 गोलको बराबरीमा रोकिएको हो। खेलको 41औं मिनेटमा आज भूषालले गोल गर्दै बागमतीलाई सुरुवाती अग्रता दिलाएका थिए, तर 76औं मिनेटमा रञ्जन पुनले गोल गर्दै स्वयम्भूलाई खेलमा फर्काए। बराबरीसँगै तेस्रो स्थानमा रहेको बागमतीले 4 खेलबाट 7 अङ्क जोडेको छ। स्वयम्भूको समान खेलबाट 2 अङ्क रहेको छ। आज भएको अर्को खेलमा आरसी 32 र सामाजिक युथ क्लब गोलरहित बराबरीमा रोकिएका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपाको 75औं स्थापना दिवसमा पनि देखिएन कम्युनिस्टहरूबीच एकता। एमालेको कार्यक्रम माधव नेपालद्वारा बहिष्कार। प्रचण्ड र ओली नै नेकपाको 75औं स्थापना दिवसमा पनि देखिएन कम्युनिस्टहरूबीच एकता। एमालेको कार्यक्रम माधव नेपालद्वारा बहिष्कार। प्रचण्ड र ओली नै वाम एकताको विपक्षमा।
कतारका राजा पहिलो पटक नेपाल भ्रमणमा। स्वागतमा सरकारले दियो सार्वजनिक बिदा, राष्ट्रपतिले स्वागत गर्ने। श्रम सम्झौता नवीकरण उच्च प्राथमिकतामा।
रविको बचाउमा उत्रिएको एमाले सहकारी ठगमाथि छानबिन गर्न तयार। जनताको बचत हिनामिना गर्नेलाई छाड्न नहुनेमा जोड। पोखराका पीडित उत्रिए सडकमा।
इजरायली सेनाका गुप्तचर प्रमुखले दिए पदबाट राजीनामा। हमासको आक्रमण अघि असफलताको आरोप लगाएको बहाना, युद्धको रणनीति परिवर्तन हुने संकेत।
र सी डिभिजन लिगमा सुरुवाती अग्रता जोगाउन नसक्दा बागमती क्लब स्वयम्भूसँग बराबरीमा रोकियो। दोस्रो खेलमा आरसी 32 र सामाजिक युथ क्लब गोलविहीन।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।